किनभने एउटा कुरा, ए यो मान्छे त दही चिउरे हो, यो त मान्छे दही चिउरे हो, फेरि दही चिउरा खाएर उहाँहरूले सम्झौता गर्नु भएको छ के।
ओलीको प्रधानमन्त्री बन्ने सपना तुइयो। यो दही चिउरा खाएर गरे, दही चिउरा खाएर गरेको सम्झौताले ओली प्रधानमन्त्री बन्दैनन्।
अब हेरौँ यो के हुन्छ, नेपाल हो। प्रचण्डजी त्यति कच्चा खेलाडी होइन, सबलाई बाँधेर संसदमा ल्याउनुहुन्छ, सबसँग पालै पिलो त्यहाँ बोल्न लगाउनुहुन्छ र सबलाई सबको बोली रेकर्ड गराउनुहुन्छ र त्यो रेकर्ड निकालेर क्लिप्स बजाउनुहुन्छ उहाँहरूले। अहिले प्रचण्डजीले के भन्दै हुनुहुन्छ भने तपाईँ 3.5 वर्ष खानुस् न, तपाईँ नै खानुस् भनेर फकाउँदै हुनुहुन्छ, तपाईँ नै खानुस् फकाइरहनु भएको छ।
यो फकाइरहनु भएको छ प्रचण्डजीले।
12:05
त्यही त, मङ्गलबारको दिन पर्यो, अलिक खरोबार पर्यो भन्छन्। ओली एकबार फेरि थाङ्नामा सुत्ने भयो त्यसो भए
हेर्दै जाउँ, नेपाल हो, जे पनि हुन सक्छ। यदि प्रधानमन्त्रीले असक्षम हुनुभयो भने स्वतः 3मा जान्छ, स्वतः जान्छ।
स्वतः जान्छ।
यदि जाँदैन भने हेर्नु होला, यो कुरा तपाईँको अदालतमा पुग्छ, सर्वोच्च अदालतमा। अनि कस्तो संविधान उहाँहरूले बनाइदिनु भएको छ कि यो संविधानको व्याख्या फेरि प्रधान न्यायाधीशहरूले, न्यायाधीशहरूले, अधिवक्ताहरूले गरिदिनुपर्छ। सम्झौता हुनै पाएको छैन, राफ्राफ्रा उफ्रेर स्वागत गरिदिएछ के उसको राजा आइहाल्छ, उसको हिन्दू राष्ट्र आइहाल्छ।
ए डौडी राजा हो र
जुन पनि परिवर्तन हेरेका छौँ, ठुला ठुला परिवर्तन एमाले र कङ्ग्रेस मिल्नै पर्छ र मिलेका पनि हुन्। जब यी दुईजना मिल्न बित्तिकै सोच्नु होला कि चाहिँ कुनै ठुलै द्वन्द्व निम्ताउँछ। म बताउँछु, 2017 साल, 2047 साल, 62-63को जनआन्दोलन र संविधान निर्माणमा यो दुई पार्टी मिलेकै छ।
कसरी संविधान बनाउनको लागि काङ्ग्रेस एमाले मिलेका थिए, अब संविधान संशोधन गर्न पनि मिलेका हुन्।
बस हो, त्यसैले मैले भनेको भूकम्प आउँछ। यो संविधान संशोधनमा शासकीय स्वरूपमा ठुलो फेरबदल गर्छ।
सङ्घीय संरचना नै खारेज गर्ने भने पछाडि सबभन्दा धेरै आगो चाहिँ मधेसमा बल्छ भन्दैछन्।
यदि सङ्घीयता खारिज भयो भने हामी मात्रै होइन, थरुहत पार्टी यानि कि थरुहतहरू, पूर्वका जनजातिहरू र मधेसीहरू यो नेपाल भन्ने ठाउँबाट तीन भाग हुन्छ, पूर्व, पश्चिम र दक्षिण, तीन भाग हुन्छ। पश्चिमबाट थारूहरूले तोड्छन्, दक्षिणबाट मधेसीहरूले तोड्छन्, पूर्वबाट जनजातिहरूले तोड्छन्, अनि रहन्छ यसरी।
काठमाडौँमा त बाँकी रहन्छ।
बस सङ्घीय संसदमा पेलेर गयो रे, अनि राष्ट्रिय सभामा पास नभए भने त फेरि त्यो सरकारले पनि राजीनामा दिनुपर्छ।
दर्शकवृन्द नमस्कार, PNP खबर .com को यो विशेष श्रृङ्खलामा हामीसँग समतामूलक समाज निर्माण महाअभियानका संयोजक विजय प्रसाद निषादजी हाम्रो साथमा हुनुहुन्छ। विजयजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद छ, एकदम कुशल मङ्गल छु।
आराम हुनुहुन्छ? अनि उथल पुथल हुन्छ, उथल पुथल हुन्छ भन्नुहुन्छ, तपाईँको भाषामा के अरे उलट पुलट हुन्छ भन्दै हुनुहुन्थ्यो। ठ्याक्कै उथल पुथल भयो नि त। अब काङ्ग्रेस र एमाले मिल्ने भयो होइन, सरकार ढल्ने भयो, ओली प्रधानमन्त्री बन्ने भए एकपटक फेरि होइन। अब देशले स्थायित्व अनि अरू के के पो पाउँछ अरे सर, सुन्नुभयो?
यसो छ, यो नेपाल या कुनै पनि घर यदि गार्जियनले चलाएको छ भने, गार्जियनले चलेको छ भने, त्यो घरको मुख्य मान्छेले त्यो घर चलाएको छ भने एकदमै सो वातावरणमा त्यो घर चल्छ। यदि त्यो घरमा बाह्य शक्ति पस्छ, यदि त्यो घरमा छिमेकीहरूको राजनीतिक पस्छ, छोरालाई उस्काउने यता छोरीलाई उस्काउने भनेपछि त्यो घर ध्वस्त हुन्छ। त्यस्तै हो नेपालको राजनीति।
झगडा आफू गर्ने, छिमेकीलाई दोष किन लाउने भने सर?
होइन, यस्तो छ, होइन यस्तो छ।
झगडा यिनीहरू गर्छन् अनि तपाईँ छिमेकीलाई दोष लाउनुहुन्छ?
तपाईँलाई म दुईवटा तिनवटा उदाहरण दिइदिन्छु। बिना उदाहरण त मैले सायद तपाईँको यो अनलाइन टिभीमा त मैले बोलेको छैन। अमेरिकाको सदनमा केही महिना अगाडि बाइडेनको सरकारलाई ट्रम्पको संसदले $6 मिलियन अमेरिकाबाट नेपालमा गएको छ धर्म परिवर्तन गर्नको लागि, त्यसको हिसाब किताब माग्यो। एउटा कुरा। अर्को कुरा, भर्खरै प्रधानमन्त्रीजी छिमेकी राष्ट्र भारतको प्रधानमन्त्री नरेन्द्र मोदीज्यूको शपथ समारोहबाट आउन बित्तिकै र अहिले सायद एमालेका 32-33 जनाको टोली अहिले सायद प्लेनमै हुनुहुन्थ्यो कि जानलाई सङ्घाई, चाइनाको सङ्घाई, प्लेनमा जान बित्तिकै कि त्यहाँ ओर्लिनु भयो कि ओर्लिनु भएन उहाँहरूलाई थाहा छैन, यहाँ उथल पुथल भइहाल्यो। अब कसलाई दोष दिने? यो संयोग हो कि यो नियोजित हो? यो मेरो प्रश्न हो तपाईँलाई।
होइन, कोही
त्यसैले यो देशमा यो
कतै चिया खान गयो भन्दैमा यहाँको घर झगडालाई त्यो चिया खान गएको कुरासँग जोड्न भएन नि सर।
होइन, यस्तो छ, होइन नि, यस्तो छ, नेपालमा हामीले अहिलेसम्म जुन पनि परिवर्तन हेरेका छौँ, ठुला ठुला परिवर्तन एमाले र कङ्ग्रेस मिल्नै पर्छ र मिलेका पनि हुन्। जब यी दुईजना मिल्न बित्तिकै सोच्नु होला कि चाहिँ कुनै ठुलै द्वन्द्व निम्ताउँछ। म बताउँछु, 2017 साल, 2047 साल, 62-63को जनआन्दोलन र संविधान निर्माणमा यो दुई पार्टी मिलेकै छ। भनेपछि आकाश र पताल एउटै हो, तर आकाश र धरतीको मिलन हुँदैन, मिलन भयो भने भूकम्प हुन्छ। त्यसरी एमाले एउटा कम्युनिस्ट विचारधाराको पार्टी, कङ्ग्रेस डेमोक्रेसी विचारधाराको पार्टी, दुईटै किन मिलेका हुन् त?
अब के भूकम्प आउँछ त अब तपाईँले आकलन गरे जस्तो?
के कारणले मिलेका हुन्? अब यस्तो छ, आकलन हेर्नुहोस्, आकलन गर्ने होइन, प्रश्न छ।
अब संविधान संशोधन गर्ने कुरा आइरहेछ होइन, के प्रश्न छ?
प्रश्न के छ भने उहाँहरूले 47 सालदेखि ब्रह्मलुट मचाउनु भएको छ, ठिक। अब त्यो ब्रह्मलुट मचाउँदा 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 उहाँहरूले चाहिँ माओवादी जस्तो पार्टीलाई उत्पादन गर्नुभयो। अब माओवादीले पनि नगर्न सकेर मधेसवादीलाई उत्पादन गर्नुभयो, रवि लामिछाने जस्तोलाई उत्पादन गर्नुभयो, हामी जस्तो अभियन्ताहरूलाई पनि उहाँहरूले उत्पादन गर्नुभयो। अब यो उत्पादन भोलि त ठुलो रूप लिन्छ, भोलि त यो उनीहरूले राजनीतिक भागभन्डा माग्छ। भोलि नेपालमा हामी जस्तो, तपाईँ जस्तो र रविजी जस्तो मान्छेहरू सदन र सरकारमा पुगे भने त यिनीहरूको फाइल खुल्छ र फाइल पनि खुल्दै थियो र त्यो फाइललाई दबाउनलाई रातारात मिलेका हुन् र संविधान संशोधनमा निश्चित रूपमा संविधान संशोधन हुन्छ, निश्चित रूपमा हुन्छ, यसमा कुनै दुई मत छैन। तर केमा हुन्छ?
भनेपछि जसरी संविधान बनाउनको लागि काङ्ग्रेस एमाले मिलेका थिए, अब संविधान संशोधन गर्न पनि उनीहरू मिलेका हुन्।
बस हो, त्यसैले मैले भनेको भूकम्प आउँछ। यो संविधान संशोधनमा शासकीय स्वरूपमा ठुलो फेरबदल गर्छ,
तपाईँहरूको एजेन्डा त जाने भयो नि सर। तपाईँहरूले यत्रो दुःख गरेर चाहिँ सङ्घीय संरचना इस्ट्याब्लिस गराउनु भयो, तपाईँहरूले यत्रो पहिचानको आन्दोलन उठाइरहनु भएको छ।
कुनै पनि एजेन्डा जाँदैन। म तपाईँलाई स्मरण गराउँछु,
अब सङ्घीय संरचना नै खारेज गर्ने भने पछाडि सबभन्दा धेरै आगो चाहिँ मधेसमा बल्छ भन्दैछन्।
म तपाईँलाई प्रश्न पार्दैछु, सङ्घीय सरकारले सङ्घीयता कुनै पनि हालतमा खारिज गर्दैन, यो मानेमा खारिज गर्दैन कि यदि सङ्घीयता खारिज भयो भने हामी मात्रै होइन, थरुहट पार्टी यानि कि थरुहटहरू, तपाईको पूर्वका जनजातिहरू र मधेसीहरू यो नेपाल भन्ने ठाउँबाट तीन भाग हुन्छ, पूर्व, पश्चिम र दक्षिण, तीन भाग हुन्छ।
सङ्घीय संरचना खारेज गर्ने रे त?
किन हुन्छ भने यदि तपाईले शासकीय स्वरूपलाई चलाउन बित्तिकै, शासकीय स्वरूपलाई चलाउन बित्तिकै चलाउन मिल्छ। समानुपातिको सङ्ख्या घटाउनुस्, प्रत्यक्ष निर्वाचन प्रणालीको पनि केही सङ्ख्याहरू घटाउनुस्,
पनि समानुपातिक खारेज गर्ने भनिरहेका छन्, भनिरहेछन्।
गर्दैनन्, गर्दैनन्। तपाईँ हेर्दै जानुस् न, गरे भने त सुन्नुहोस् है, मधेसी जनजाति, पिछडा वर्ग, उत्पीडित आदिवासीहरू, थारूहरू, नेवारहरू, भोटे, लिम्बू, मगर, यी सबको प्रतिनिधित्व संसदमा कसरी हुन्छ? कुन चाहिँ आधारमा हुन्छ?
अहिले खल्तीका मान्छे हालिरहेछन् नि अहिले पनि त।
कुन चाहिँ, सुन्नुहोस् न, सुन्नुहोस् न, कुन चाहिँ व्यक्तिसँग 5 देखि 10 करोड रुपियाँ हुन्छ कि ऊ चुनाव जितेर सदनमा जान्छ?
त्यही उहाँहरूको आवाज सदनमा नपुगेर त अनि माओवादीको उत्पादन भएको।
अब भनेर के गर्ने? मधेसीको कोटामा केन्द्रीय सदस्य चाहिँ विनोद चौधरी बन्छन्।
म भन्दैछु, हो, म भन्दैछु यहाँ शासकीय स्वरूप चलाउँछन्, तर कस्तो चलाउँछन् भने उहाँहरूले शासकीय स्वरूपमा सङ्ख्या घटाउँछन् र अहिले प्रचण्डजीको दाई राष्ट्रिय सभाको अध्यक्ष हुनुहुन्छ कि उहाँको भाइ कि दाई, उहाँहरूलाई पचिरहेको छैन।
विनोद चौधरी हेर्नुहोस् न, अब आरक्षण उनलाई चाहियो।
त्यसैले त्यहाँ अहिलेको उपराष्ट्रपतिजीलाई त्यो सभा अध्यक्ष बनाउने उहाँहरूको मनसाय छ। र जबसम्म एमाले कङ्ग्रेस त मिले, अब यसमा माओवादीलाई पनि मिलाउनु पर्छ। माओवादी र भनौँ माधव नेपालजीको यस
ए एकछिन, that means अहिले जुन राष्ट्रिय सहमतिको सरकारमा माओवादीलाई पनि डाकिरहेछन् नि देउबाले, त्यो भनेको चाहिँ राष्ट्रिय सभामा पनि मिलाउनको लागि हो।
हो, किनभने राष्ट्रिय सभाको म बताइदिन्छु, राष्ट्रिय सभामा 16वटा कङ्ग्रेसको छ, 12वटा एमालेको छ, 18वटा माओवादीको छ, आठवटा छ माधव नेपालजीको पार्टीको छ, 8वटा, र एउटा लोसपाको छ, 3टा जनमतको हाम्रो यो के भन्छ उपेन्द्र यादवजीको पार्टीको छ।
मतलब दुई तिहाई गरेर यदि संविधान एमेन्ड
तपाईँ आफै हिसाब गर्नुहोस् न, मानौ तपाईँको सङ्घीय संसदमा पेलेर गयो रे, अनि राष्ट्रिय सभामा पास नभए भने त फेरि त्यो सरकारले पनि राजीनामा दिनुपर्छ। किनभने कुनै पनि संशोधन यदि तपाईँ लगिरहनु भएको छ त्यो फेल भयो भने नैतिकताको आधारमा, हुन त यहाँको नेताहरूमा नैतिकता त छैन, तर त्यही पनि
ए भनेपछि शासकीय संरचना होइन, समानुपातिक निर्वाचन प्रणाली, यिनीहरूमा
हटाउँदैनन्, घटाउँछन् र केही सिटहरूलाई सुनिश्चित गर्छन्, केही सिटहरूलाई कोटा सिस्टम सुनिश्चित गर्छन्।
फेरबदल गर्ने प्रयास।
यो ध्रुव सत्य हो। यसैको लागि उहाँहरूले यो गठबन्धन रातै रात गरेको हो। किनभने यदि यो गठबन्धन एमाले नगरेको भए यो गठबन्धन एमाले र माओवादीको टुटेर कङ्ग्रेस र माओवादीको बन्ने निश्चित थियो, 100% निश्चित थियो। र अहिले पनि नेपाल हो। अहिले प्रचण्डजीले के भन्दै हुनुहुन्छ भने तपाईँ 3.5 वर्ष खानुस् न, तपाईँ नै खानुस् भनेर फकाउँदै हुनुहुन्छ, तपाईँ नै खानुस् फकाइरहनु भएको छ।
ए फकाइरहनु भएको छ प्रचण्डजीले। अनि प्रचण्डजीले फेरि डेलिगेसन पनि पठाउनु भयो दिल्ली भन्ने कुरा आयो,
होइन, दिल्लीबाट त उहाँ स्वयं आइसक्नु भएको छ, अब के पठाउनुहुन्छ दिल्ली?
फेरि डेलिगेसन गएको छ अरे त। अनि
होइन, उहाँ दिल्लीबाट त आइसक्नु भएको छ। अब दिल्लीमा मोदीजीसँग उहाँको 1 to 1 कुरा भएको छ, 1 to 1
मोदीले पनि थाम्न सकेन है प्रचण्डलाई।
होइन नि, 1 to 1 कुरा। अब भित्र के कुरा भएको छ न तपाईँलाई थाहा छ न मलाई थाहा छ। हो, यो देशको युवरागिनीलाई थाहा छ। अहिले नयाँ युवरागिनी प्रचण्डजीको छोरी साइडमा बस्नु भएको थियो, उहाँलाई थाहा छ कि बाउ मेरो ड्याडीमा र मोदीजीमा के कुरा भएको छ। त्यहाँको त गोप्य कुरा त यदि हाम्रो प्रचण्डजी इमान्दार भएको भए त कमसेकम सहयात्री पार्टीको कुनै न कुनै नेताले लिएर जाँदाखेरि ल म माथि तपाईँहरू शङ्का गर्नुहुन्छ, ल सँगै राखेर मोदीसँग कुरा गरेको भए त आज यत्रो ठुलो बवण्डर हुँदै थियो नि। त्यसैले यो मैले सुरुमै तपाईँलाई भने यो स्वदेशबाट सञ्चालित छैनन्, विदेशबाट सञ्चालित छन्। र अर्को पनि म कुरामा भनिदिन्छु, यो जुन गठबन्धन छ जहाँसम्म मलाई लाग्छ अमेरिकाले बनाइदिएको छ, म त्यसलाई पुष्टि गरिदिन्छु।
भारतले होइन
अमेरिकाले बनाइदिएको छ, भारतको नाममा अमेरिकाले बनाइदिएको छ। खेल्छ अरूले, नाम जान्छ भारत।
होइन, अनि भारतको चाहिँ सामन्त गोयललाई ल्याउने मान्छेको घरमा बसेर एग्रिमेन्ट भएको छ।
किनभने सुनिहाल्नुहोस्, परमादेशबाट विश्वमा कहीँ नभएको प्रोपगन्डा नेपालमा हुन्छ।
अदालतले प्रधानमन्त्री बनाइदियो,
अदालतले होइन, परमादेशबाट, त्यही त सर्वोच्च अदालतले परमादेशबाट प्रधानमन्त्री बनाइदियो।
अदालतले।
र त्यति बेला एकजना पूर्व प्रधान न्यायाधीशको ठुलो भूमिका थियो। अहिले पनि त्यही पूर्व प्रधान न्यायाधीशले यो दुईटै गठबन्धन मिलाइदिएको हो। निश्चित रूपमा उहाँको नाम लिन म चाहदिनँ,
नामै आयो त कल्याण श्रेष्ठ भन्नुहोस् न, किन डराउनुहुन्छ?
म नाम लिन चाहदिनँ, तपाईँ आफै थाहा छ।
अब आएको कुरा त भन्न परेन भने, एउटा व्यक्तिसँग डराएर हुन्छ भने, एउटा व्यक्तिसँग डराएर हुन्छ तपाईँ जस्तो युवा?
हो त्यही त। र उहाँकै अध्यक्षतामा सुन्नुहोस् है, उहाँकै अध्यक्षतामा संवैधानिक आयोग बनाउने।
त्यही एउटा व्यक्तिलाई व्यवस्थापन गर्न यत्रो खेल भइरहेछ, तपाईँ नि कति डराएको क्या?
अनि म भन्दैछु
बोल्नुहोस् न, युवाहरू त बोल्नुहोस्, म मात्रै कति बोल्ने क्या?
त, जब तपाईँलाई थाहा छँदैछ, म तपाईँको मुखबाट पनि त सुन्न चाहन्छु नि त।
नामै लिन चाहनु जनताले नि सुने, जनताले नि बुझ्नु पऱ्यो नि सर।
खालि हामीले बोलेर हुँदैन नि, अहिले त यो समय हो नि त प्रष्ट रूपले बोल्ने
परमादेश जसरी हिजो महाकाली सन्धि गर्नेलाई अहिले केही भनेअनुसार है, अरूले भनेअनुसार, फेरि मैले भने केही महाकाली सन्धिमा तपाईँको निर्णायक भोट हाले बापत अहिले सभामुख बनाइयो, त्यस्तै गरी परमादेशको चाहिँ फल नपाएर चाहिँ यो गठबन्धन बन्यो भन्छन्। ल
हो। त्यही त मैले भन्दैछु। मैले के नराम्रो कुरा गरेँ त?
भन्नुहोस् न, तपाईँले क्लियरली भनिदिनु पऱ्यो, जनतालाई थाहा हुनु पऱ्यो नि, डराएर भएन नि, युवा हो नि तपाईँ, जोस छ नि।
म कहाँ डराएको छु त? म कहाँ डराएको? म यस्तो व्यक्ति हो कि मलाई मेरो औकात थाहा छ, मलाई ठाउँ थाहा छ। आर्यघाट सास चलुन्जेल तपाईँसँग कुरा गरिरहेको छु, सास निक्लिने बित्तिकै मलाई आर्यघाटमा निकालिदिन्छ। यहाँबाट त तपाईँ मलाई निकालिदिनुहुन्छ भने मलाई कोसँग डर? कोसँग डर? किन डर? एक दिन त तपाईँलाई पनि जानु छ। मलाई अब हुनसक्छ उहाँहरू अब तपाईँहरू अमर हुनु आउनु भएको छ कि तपाईँहरू यो के भन्छ सञ्जीवनीको जडीबुटी खाएर अमर हुनु भएको छ कि, तर म अमर त छैन। मलाई निश्चित रूपमा मेरो औकात थाहा छ
त्यसो भए यो टोटली अमेरिकाले बनाइदिएको गठबन्धन।
पुरै पुरै पुरै। किनभने उसको अहिले मिसन जुन छ एमसिसी, त्यो अहिले युद्ध स्तरमा काम गर्नै सकिरहेको छैन, केही अडचन होला। किनभने उसको फेभरको सरकारै अहिले बन्दिएन के। उसको फेभरको सरकार जबसम्म कङ्ग्रेस प्रधानमन्त्री हुँदैन तबसम्म उसको फेभरको हुँदैन। या ऊ सरकारमा हुनु पर्यो या ऊ त्यो सरकारको सपोर्टर यानि कि सहयात्री हुनु पर्यो, अनि मात्रै उसलाई कम्फर्टेबल हुन्छ अमेरिकालाई। अब हेर्नुहोस् न, गगन थापा जस्तो व्यक्ति जो संसदीय दलको नेतामा लड्नु भएको छ, उहाँले कराई कराई उफ्री उफ्री सदनदेखि बाहिरसम्म बोल्नु भएको छ, तपाईँहरू 3.5 वर्ष ढुक्कले यो सरकार चलाउनुहोस्, हामी कुनै पनि हालतमा सरकारको लागि मरे हत्या गर्दिन। आज हिजोको आजै कुरा फेरियो।
गगनको के कुरा गर्ने, केपी ओलीको अगाडि नतमस्तक परेर देख्नु भएन,
त्यो त अब त्यो कुरै छोडिदिउँ न। मैले एउटा कुरा किनकि मैले सुरुमै भने आसमान र धरती एक हुन सक्दैन, बगेको खोला फर्किँदैन, चलेको गोली बन्दुकबाट फेरि ल्याएर राख्न सकिँदैन।
बा भने बा रहेछन् नि, देख्नु भएन?
त्यस्तै हो नेपालमा एमाले र कङ्ग्रेस मिल्नु, तर भूकम्प ल्याउनलाई मिलेका हुन्।
सम्भव छ यो? जस्तो अब प्रचण्डले पनि खेल्न खोजिरहेछन् होइन, अब यसमा के होला, सम्भावना के होला?
अब यस्तो छ, अब सम्भवको कुरा गर्नुभयो भने मैले यहाँ संविधानै लिएर आएको छु। यदि यो संविधान अन्तर्गत, त्यो पनि कस्तो संविधान, सुभाष चन्द्र नेम्वाङको हस्ताक्षर भएको यो संविधान
अलिकति माथि देखाइदिनु।
हेर्नुहोस् है, यो एक प्रति छ, किनभने यो सभाको सदस्य मेरो स्वर्गीय बुवा पनि हुनुहुन्थ्यो, त्यसैले यो ओरिजिनल संविधान हामीसँग छ।
सुभाष नेम्वाङको हस्ताक्षर भएको।
म 50 पल्ट होइन 1000 पल्ट पढेको छु।
ए, यही संविधान।
76को एक बमोजिम त सरकार बन्दैन, 76को 2 बमोजिम अहिले सरकार बनिसकेको छ, ठिक। र 2 बमोजिम उहाँ प्रधानमन्त्री भइसक्नु भएको छ र 2 बमोजिम यदि उहाँले संसदमा फेस गर्नुहुन्छ, धाराको 100मा के लेखेको छ भने अविश्वासको प्रस्ताव या तपाईँको यो समर्थन फिर्ता लिए प्रस्ताव तपाईँले लिएपछि यदि प्रधानमन्त्रीले असक्षम हुनुभयो भने स्वतः 3मा जान्छ,
समर्थन फिर्ता लिएमा स्वतः जान्छ।
स्वतः जान्छ। यदि जाँदैन भने हेर्नु होला, यो कुरा तपाईँको अदालतमा पुग्छ, सर्वोच्च अदालतमा। अनि कस्तो संविधान उहाँहरूले बनाइदिनु भएको छ कि यो संविधानको व्याख्या फेरि प्रधान न्यायाधीशहरूले, न्यायाधीशहरूले, अधिवक्ताहरूले गरिदिनुपर्छ।
कहाँ हुनु? माओवादीको हिजो रामनारायण बिडारले चाहिँ 76(2) अनुसार सरकार बनाउन कुनै पनि समस्या छैन, तुरुन्त राजीनामा दिनुपर्छ प्रचण्डले भनिसक्नु भएको छ। संविधानविदहरू अब भीमार्जुन आचार्य, विपिन अधिकारीहरू बोलिसक्नु भएको छ।
म भन्दैछु, आखिर उहाँहरू नै फेरि जानुहुन्छ अदालतमा लड्न।
उहाँहरू नै जानुहुन्छ, किनभने योभन्दा अगाडि त यही धारालाई टेकेर प्रधानमन्त्री बन्दाखेरि त प्रचण्डहरू, शेरबहादुर देउवाहरू त जानुभएको थियो नि त अदालतमा, अनि परमादेशबाट भयो। अहिले पनि फेरि व्याख्या गरिदिनुपर्छ। त्यति बेला उहाँले विश्वासको मत लिनुभएको थिएन केपी शर्मा ओलीजी, डाइरेक्ट उहाँले यताउता गणाङ गुडुङ गरेर राष्ट्रपति आफ्नै, प्रधानमन्त्री आफ्नै गणाङ गुडुङ गरेर उहाँ थिचोमिचो गरेर उहाँ जानुभयो, तर परमादेशबाट प्रधानमन्त्री हुनुभयो। अहिले त सम्माननीय प्रधानमन्त्री प्रचण्डजीले स्पष्ट भन्नुभएको छ, म सदनमा गएर फेस गर्छु। अब त्यस पछाडिको जुन संवैधानिक अडचनहरू आउँछ त्यो व्याख्या निश्चित रूपमा म तपाईँको यही टेलिभिजनबाट म भन्छु, फेरि व्याख्या गर्न उहाँहरू अदालत पुग्नुहुन्छ र अदालतले फेरि व्याख्या गरिदिन्छ।
भनेपछि त्यति सहज छैन। मध्यरातमा 12 बजेर 15 मिनट जाँदाखेरि ओली र देउबा बसेर गरेको सम्झौता कार्यान्वयन गराउनको लागि त्यति सहज छैन।
सहज छैन, सहज छैन, सहज छैन। हो, सहज कति, त्यो पनि 12 बजेर 5 मिनटमा, होइन, 12 बजेर 5 मिनटमा।
15 रे, 15 5 मिनट, त्यही त मङ्गलबारको दिन पर्यो, अलिक खरोबार पर्यो भन्छन्। ओली एकबार फेरि थाङ्नामा सुत्ने भयो त्यसो भए।
हेर्दै जाउँ, नेपाल हो, जे पनि हुन सक्छ। अब यहाँ सुन्नुहोस् है, राष्ट्रपति कङ्ग्रेसको, ठिक, अब फेरि अब परमादेशबाट, अब यसमा त परमादेश
खोइ राष्ट्रपतिलाई त सहमति गराइसके, राष्ट्रपतिले गएर 76(2) अनुसारै हामी कल गर्छौँ भने पछाडि, एकछिन म प्रश्न राख्छु अनि तपाईँ उत्तर दिनुहोस् न।
होइन, उहाँहरूको प्लान के छ भने सुन्नुहोस्,
राष्ट्रपतिलाई समझदारीमा ल्याइसके पछाडि बल्ल यो एग्रिमेन्ट भएको भन्ने कुरा छ। अब रामचन्द्र पौडेलजीले त्यो एग्रिमेन्टभन्दा बाहिर त नजानु होला। फेरि देउबा त जेन्टलम्यान एग्रिमेन्टमा एकदम अडिक मान्छे होइन, उहाँ कसैलाई धोका नदिने मान्छे।
यो त कुरा म मान्छु, उहाँ अहिलेसम्मको इतिहासमा एकपल्ट पनि उहाँले कसैलाई धोका दिनुभएको छैन, तर उहाँको कार्यकालमा एउटा उहाँमाथि कलङ्क लागेको छ, त्यो पनि अब जनताले बुझे कति नबुझे। 2059 सालमा जब गिर्जा बाबुले उहाँको लागि सदनमा अविश्वासको प्रस्ताव लाने उहाँको जब चाल पाए, त्यति बेला उहाँ हाम्रो दरबारमा गएर राजाको पाउमा ल सरकार यो संसद विघटन गरी पाऊ भनेर एउटा उहाँले त्यो ठुलो गल्ती गर्नुभएको हो। तर त्यो गल्तीको पछाडि गिर्जा बाबुको ठुलो योजना थियो। एकतिर सम्झौता भयो, ल ठिक छ तपाईँ सरकार चलाउनुहोस्, अर्कोतिर होइन अविश्वासको प्रस्ताव भोलि लाउनुहोस्। त्यसैले उहाँले चाहिँ त्यति बेला लगेर संसद विघटन गराएको हो। त्यस पछाडिको घटनाक्रम यदि हेर्नुहुन्छ भने शेरबहादुर देउवाको उहाँ अनेस्ट हो, एकदम उहाँ इमान्दारीपूर्वक। किनभने माओवादी र कङ्ग्रेसको सम्झौता हुँदाखेरि उहाँहरू एकअर्कालाई सत्ता हस्तान्तरण गरेको हो र संविधान बन्नुभन्दा अगाडि एमाले र कङ्ग्रेसको सरकार बन्दाखेरि त्यति बेला हाम्रो सुशील कोइराला, स्वर्गीय सुशील कोइरालाजी नमानेर त्यो गठबन्धन टुटेको हो। त्यसलाई पनि सच्याउन मौका दिनुहोस् भनेर अस्तिको केपी ओलीसँगको सम्झौतामा हामीलाई सम्झौता, हामीलाई सुध्रिने मौका पाऊँ भनेर महाराज धीराजलाई गएर उहाँहरूले चाहिँ पाउमा ढोक्नु भएको छ। जसरी भए पनि हामी मिलौँ र यो संविधानलाई केही परिमार्जन गरौँ र यो जति पनि नयाँ अभियन्ताहरू, नयाँ पार्टीहरू आइरहेछन् यिनीहरूलाई लात्ताले कुन्चे झै, जसरी रावणले कुन्चेलाई मार्थ्यो नि, हो त्यसरी उहाँहरू चाहिँ रावण बन्न चाहनु भइरहेछ। तर तपाईँ जस्तो हामी जस्तो योद्धाहरू यो नेपालमा हुन्जेलसम्म उहाँहरूको धाँधली हामी कतै चल्न दिँदैन।
सुन्नु न, नेपाल मामलामा चीन र भारत फेल भएको हो अहिले, मतलब भारत
निश्चित रूपमा फेल भएको बदनाम उहाँहरू हुने हो। मजा चाहिँ अमेरिकाले लिन्छ। सात समुद्र पार अमेरिकाले कस्तो यहाँनिर सेटेलाइट लगाएको छ कि सारा कुरा उसलाई थाहा भइहाल्छ। उहाँहरूले सुइकै पाउँदैन। के प्रचण्डजी भारत जानुभयो आउनुभयो, भारत बदनाम भयो। के 2 4 10 जना मान्छेहरू चाइना गए सँगै, उहाँहरू बदनाम हुनुभयो। तर असली खेलाडी त अमेरिकामा बसी बसी खेलिरहेछ, असली खेलाडी त यहीँ छ एम्बेसीमा।
कुरा त्यस्तो रहेछ है। अब अर्को एउटा इम्पोर्टेन्ट कुरा सुने कि मैले, हुन त अलिकति कम्युनिस्ट ब्याकग्राउन्डको मान्छे होइन, अब फेरि यस्ता कुराहरूमा ठ्याक्कै भरोसा गरिहाल्नु पनि मिल्दैन। केही सोकल्ड राष्ट्रिय गौरवका आयोजनाहरूमा जुन तराईतिर अहिले एकदम व्यापक रूपमा निर्माण सम्पन्न हुँदैछ, ती आयोजनाहरूमा आरएसएस र रको डाइरेक्ट निगरानीमा चाहिँ कामहरू भइरहेको छ भन्नुभएको छ कि उहाँले। मैले त्यो आयोजनाको नाम चाहिँ लिन्न होइन, के त्यो सत्य हो? तपाईँहरूले त्यस्तो कुरा फिल गर्नुभएको छ?
यस्तो छ,
अलि स्पष्ट व्याख्या गरिदिनुहोस् न।
नेपालमा 10% यस्ता व्यक्तिहरू छन् कि उसले बोल्न बित्तिकै नेपालमा भूकम्प आउँछ। अलिकता तपाईँ भारतको एगेन्स्टमा बोल्नुहोस् त, सारा यहाँका कम्युनिस्टहरू हाय हाय गर्न थाल्छन्, पुरै राष्ट्रवादी कुरा गर्न थालिहाल्छन्। यहाँका 10% मान्छेहरू, 10% बुद्धिजीवीहरू, 10% नेता भनौँ, कार्यकर्ता भनौँ, जे भनौँ, उहाँहरू निश्चित रूपमा नेपाल बर्बाद हुन्छ, खतम हुन्छ, तर उहाँहरू भारत र नेपालको जुन मित्रता छ त्यसलाई तोड्नका लागि हरेक सम्भवलाई उहाँले प्रयास गर्नुहुन्छ।
मित्रता त के तोड्ने, आफू जाने मित्रता गाँस्ने, जनतालाई झुक्याउने।
म भन्दैछु त, त्यो व्यक्तिहरूले कसरी नेपाल र इन्डियालाई धार्मिक, सांस्कृतिक, व्यापारिक या कूटनीतिक जुन पनि मामलामा हामी मिल्न नदिने, किनभने यहाँका कम्युनिस्टहरू जबसम्म भारतका विरोध गर्दैनन् तबसम्म उहाँहरूले जित्ने सम्भवै हुँदैन। यो इतिहासै रहेको छ नि त। अब हेर्नुहोस् है, संविधान जारी हुने बेलामा र जारी भइसकेपछि केपी शर्मा ओली ठुलो राष्ट्रवादी हुनुभयो, ठुलो, बाप्रे बाप, उहाँभन्दा ठुलो राष्ट्रवादी कोही छैन। फेरि त्यही भारतको इसारामा कतिपल्ट उहाँ प्रधानमन्त्री हुनुभयो। सुषमा स्वराजजी डाइरेक्ट प्राइभेट जेटमा आएर त्यति बेलाको प्रधानमन्त्रीसँग नभेटेर, प्रधानमन्त्री भन्छ मलाई थाहा नै छैन, सिधै केपी शर्मा ओलीसँग यही द्वारिका होटलमा भेट हुन्छ। कस्तो खाले राष्ट्रवादी, कुन राष्ट्रवादी, यो जनताले जान्न जरुरी छ।
ए सुषमा स्वराज आउँदाखेरि प्रधानमन्त्रीलाई नभेटिकन उहाँलाई भेट्नुभयो।
आउनु भएको थियो, उहाँलाई भेट्नुभयो अनि तथास्तु भन्नुभयो, प्रधानमन्त्री बन्नुभयो। नत्र भने त्यति बेला नै प्रधानमन्त्री त यो के भन्छ प्रचण्ड अथवा हाम्रो शेरबहादुर देउवामा कोही एकजना बन्थ्यो। 2074को कुरा गर्दैछु प्रभु। हामीलाई नेपालको हरेक पलहरू, नेपालको हरेक राजनीतिक स्टेपहरू यो माइन्डमा घुमिरहन्छ।
अब सुन्नु न, प्रदेशको कुरा गर्दाखेरि नि प्रदेश संरचना खारेजीको लागि अहिले पुरै आवाज उठाइरहेछन् होइन, आवाज उठाइरहेछन् तपाईँको, यिनीहरूले गर्दैनन् त्यो कुरा त थाहा छ।
त्यो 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 उतातिर तपाईँ जाँदै नजानुहोस्। यहाँ हेर्नुहोस् है, यसमा सबैभन्दा ठुलो मूर्ख को बनेछ थाहा छ? अहिले सम्झौता हुनै पाएको छैन, राफराफरा उफ्रेर स्वागत गरिदिएछ।
डौडी
के उसको राजा आइहाल्छ, उसको हिन्दू राष्ट्र आइहाल्छ?
राजा हो र खाजा त आउँछ नि त, जान पायो भने, सरकारमा जान पायो भने खाजा आएन।
होइन, के सङ्घीयता खारिज भइहाल्छ? पुरै नबुझेर उफ्रिहाल्छ। अब हेर्दै जाउँ न कतिको सही र कतिको गलत हुन्छ।
होइन, त्यसो गर्यो भने चाहिँ के हुन्छ? जस्तो सङ्घीयता चलायो भने तपाईँहरू के गर्नुहुन्छ?
आगो बल्छ। मैले सुरुमै के भने पश्चिमबाट थारूहरूले तोड्छन्, दक्षिणबाट मधेसीहरूले तोड्छन्, पूर्वबाट जनजातिहरूले तोड्छन्, अनि रहन्छ यसरी
काठमाडौँमा त बाँकी रहन्छ।
बस। किनभने
भनेपछि प्रचण्डले भने जस्तै बहुआयामिक द्वन्द्व हुन्छ।
होइन, किनभने यो देशमा संसद के को लागि, सरकार के को लागि, मलाई बताउनुहोस् न, सबैको लागि होइन। र विगतको इतिहास कोट्याउनुहोस् त, विगतको इतिहास कोट्याउनुहोस् त, कतिजना दलित, कतिजना जनजाति, कतिजना थारू, कतिजना पिछडिएको वर्ग, कतिजना मधेसीहरू, कतिजना आदिवासीहरू संसदमा गएका छन्। अहिलेकै लिस्ट हेरौँ न, तपाईँ कहाँ को सुन्नुहोस् न, समानुपातिक ठिक हो, तर समानुपातिक उहाँहरूले प्राइभेट लिमिटेड बनाउनु भएको छ के।
अनि समानुपातिक त्यही भएर त हटाउनु खोज्छ त।
अब शेरबहादुरको श्रीमती, कसैको गर्लफ्रेन्डको लागि, कसैको श्रीमतीको लागि, कसैको भाइको, अनि यो त समावेशिता त होइन नि त।
तर पनि बाध्यात्मक रूपमा एक दुईजना भए पनि दलित, मधेसी होइन, आदिवासी जनजातिहरू
बस एकजना दुईजना हेराउनलाई, एकजना दुईजना हेराउनलाई।
छिराउन त परेछ नि त।
तपाईँ एउटा कुरा भन्नुहोस्, तपाईँ एउटा कुरा भन्नुहोस्, सुन्नुहोस् न, सुन्नुहोस् न, उतातिर नजानुहोस्, उतातिर नजानुहोस्।
भोलि त त्यो पनि रहँदैन नि। आज को छ मुस्लिम भन्नु त? एउटा मुस्लिम जितेको छ आज चुनाव, एउटा मुस्लिम
तपाईँलाई मैले यहीँनिर तपाईँको अगाडि नै छ एउटा ठुलो प्रमाण म पेश गर्दैछु। मेरो हजुरबुवा, स्वर्गीय हजुरबुवा पटक पटक चुनाव जितेर जानुभयो पञ्चायतकालमा। 46 साल आए पछाडि यी काङ्ग्रेस र कम्युनिस्टले चुनावलाई यति महँगो बनाइदिए कि हाम्रो त हाम्रो 7 पुस्तानले पनि 10 करोड रुपियाँ खर्च गरेर संसदमा पस्न सक्दैन। तर त्यही समानुपातिक र समावेशी को भैरङलाई चढेर मेरो स्वर्गीय बुवा मधेसबाट र खास गरी निषादहरूको संविधानमा अधिकारहरू सुनिश्चित होस् भनेर त्यो आवाजलाई बुलन्द गर्नलाई समानुपातिको भर्याङ टेकेर सदनमा जानुभयो। म अरूको उदाहरण किन दिउँ, स्वयं उदाहरण लिनुहोस्। र अहिले 2074मा हामी निषाद समुदाय 8 देखि 10 लाख छौँ, एउटा पनि सदनमा छैनन्, राज्यसभामा पनि छैनन्, प्रदेशमा पनि छैनन्। किनभने हामीसँग 2-4 करोड रुपियाँ छैन, 10 करोड रुपियाँ छैन, हामी चुनाव जित्नै सक्दैनौँ, हामी यिनीहरू जस्तो भ्रष्टाचारी गर्नै सक्दैनौँ। भनेपछि यो समानुपातिक समावेशीलाई अलिक वैज्ञानिक तरिकाले सुनिश्चित गर्नुपर्छ, होइन भने यो देशलाई टुक्रिन बान्दा कसैले रोक्न सक्दैन। र सङ्घीयता कुनै पनि हालतमा सङ्घीयतालाई उहाँहरूले चलाउनुहुन्न, यो निश्चित छ। र यो सरकारले एक महिना पछाडि कुन रूप दिन्छ?
एक महिना पनि टिक्दैन त्यसो भए।
एक महिना त संविधानको 100 नम्बरमै लेखेको छ त, 30 दिन संवैधानिक व्यवस्था त 30 दिन छ, तर उहाँले आफ्नो नैतिकताले त 30 दिन लानुहुन्न।
संवैधानिक व्यवस्था अनुसार 30 दिन त प्रचण्ड
10 दिन 15 दिनमा केही गर्न सकिन्छ कि? केही त केही गर्न सकिन्छ। अनि अर्को कुरो, प्रचण्डजी त्यति कच्चा खेलाडी होइन, सबलाई बाँधेर संसदमा ल्याउनुहुन्छ, सबसँग पालै पिलो त्यहाँ बोल्न लगाउनुहुन्छ र सबलाई सबको बोली रेकर्ड गराउनुहुन्छ र त्यो रेकर्ड निकालेर क्लिप्स बजाउनुहुन्छ उहाँहरूले। यसले यो बोलेछ, यसले यो बोलेछ, किनकि सबैको आफ्नो साइबर छ, सबको आफ्नो एक्सपर्टिजम छ। एमालेको छँदैछ, कङ्ग्रेसको छँदैछ, माओवादीको छँदैछ, पत्रकारहरू छँदैछन्, सारा पत्रकारदेखि लिएर तल ट्रेड युनियन, मास्टर सबै त पार्टीकरण भइसकेको छ, कुनै बाँकी छ र?
भनेपछि एमाले हिजो विज्ञप्ति जारी गरे अनुसार सहजै प्रचण्डले सत्ता छोड्नेवाला छैनन्।
उहाँहरूले पनि त स्वीकारिसक्नुभयो कि 30 दिन उहाँहरूलाई दिने। उहाँ प्रधानमन्त्रीबाट राजीनामा दिनुभएको भए दुईलाई टेकेर उहाँहरू मन्त्री बन्न प्रधानमन्त्री बन्न सक्नुहुन्थ्यो, तर उहाँले राजीनामा दिनु भएन, उहाँले फेस गर्ने हो।
अनि हिजो त
र फेस भइसकेपछि मैले तपाईँलाई सुरुमै के भने बोलेको बोली, चलेको गोली र बगेको खोला फर्किँदैन। त्यसैले अब दुईबाट एकमा त जाँदैन नि, दुईमा पनि त अडिरहँदैन नि, दुईबाट तिनमा जाने हो। स्पष्ट हुनुहोस्, यदि उहाँले सदनमा 30 दिन भनौँ, 10 दिन भनौँ, 15 दिन भनौँ, उहाँले मत लिन जानुभयो भने उहाँले आफ्नो यो के भन्छ अविश्वासको छ छैन भनेर त्यो प्रश्न पार्नुभयो। यदि उहाँ हार्नुभयो भने चाहिँ नैतिकताको हिसाबले उहाँ आउट हुनुहुन्छ र त्यति बेला ठुलो दलको हैसियतले
शेरबहादुर देउवा प्रधानमन्त्री हुन्छ।
शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुहुन्छ निश्चित रूपमा। अब त्यति बेला कुन रूप लिन्छ थाहा छैन, किनभने एउटा कुरा, किनभने होइन अब त 16 महिना उहाँ बन्नुहुन्छ कि, किनभने उहाँहरूको सम्झौतामा के छ, 2 वर्ष र 16 महिना।
भनेपछि ओलीको प्रधानमन्त्री बन्ने सपना तुइयो, ओलीको प्रधानमन्त्री बन्ने सपना तुइयो त्यसो भए।
फेरि अर्को पनि कुरा छ के, हामीले भन्दाखेरि एउटा खाने भन्छौँ नि, ए यो मान्छे त दही चुरे हो, यो त मान्छे दही चिउरे हो।
दही चिउरा खाएर गरे
फेरि दही चिउरा खाएर उहाँहरूले दही चिउरा खाएर उहाँहरूले सम्झौता गर्नु भएको छ के।
भनेपछि दही चिउरा खाएर भनेपछि
यहीँनिर आएर चाहिँ अलिकता सस्पिसन भएछन् के जनताहरू।
दही चिउरा खाएर गरेको एग्री के सम्झौता अब टोकरी के रद्दीको टोकरीमा।
हुन त सुन्नुहोस् न, हुन त दही त साइथो, तर चिउरा मिल्यो भने दही चिउरा भयो के।
भनेपछि दही चिउरा खाएर गरेको सम्झौताले ओली प्रधानमन्त्री बन्दैनन्।
अब हेरौँ यो के हुन्छ नेपाल हो। अब किनभने उहाँहरू संविधानमा हुनुहुन्न, उहाँहरू संविधानलाई मान्नुहुन्न। उहाँहरू जसरी पहिला यो के भन्छ राज संस्था संविधानभन्दा माथि थियो, उहाँहरू त्यही नै हो, संविधानभन्दा उहाँ माथि हो। अनि संविधानलाई विश्लेषण गर्नलाई उहाँहरूले अदालत पुर्याउनुहुन्छ र उहाँहरूको वकिलहरूको अब झगडा हुन्छ। हिजो हेर्नुहोस् न, म तपाईँलाई एउटा उदाहरणै दिन्छु। हिजो सर्वोच्च अदालतमा हाम्रो यो के भन्छ रवि लामिछानेको विरुद्धमा मत बाजियो रे। अब मत बाजियो कसरी? एउटा पक्कै न पक्कै एमाले र कङ्ग्रेसको हुनुहुन्छ होला त्यो न्यायाधीश, र अर्को पक्का उहाँ माओवादीकै हो। अनि दुईजनाको मत बाजियो। अदालतमा पनि उहाँहरूको कस्तो पकड छ के। हामी तपाईँहरूको लागि त अदालतमा जान बित्तिकै पूर्व पक्षमा हालिदिन्छ, तुरुन्त निर्णय सुनाइदिन्छन्। र यदि अलिकता पहुँचवाला मान्छे गयो भने त्यसलाई 10 पल्ट सोचेर नाफा र घाटा, जसरी बिजनेसम्यानहरूले नाफा र घाटा सोचेर कुनै पनि कुराहरू लन्च गर्छन् नि, हो त्यस्तै मार्केटिङ उहाँहरूले गर्नुभएको छ।
हस् विजय सर, यहाँलाई धन्यवाद दिन चाहे महत्त्वपूर्ण संवादको लागि।
हस्, धन्यवाद।